आदरणीय प्रियजनहरू, प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा यहाँ सबैजनालाई जय मसीह अनि स्वागत गर्दछु। यहाँ सबैजनालाई आजको यस पवित्र परमेश्वरको वचनको सेवकाईमा म यहाँलाई स्वागत गर्दछु। प्रियहरू, सायद धेरै पटक परमेश्वरले हामीलाई निराशा पार्नुभएको महसुस हामीले गरिरहेका छौँ। परमेश्वरले यसो गर्नु पर्दथ्यो भन्ने हामी गहिरो चाहना राख्दछौँ। हामीले सोचेको भन्दा ठिक उल्टो प्रतिफलहरू आइदिँदा हामी निराशा हुन्छौँ। परमेश्वर मौन रहेको हामी महसुस गर्दछौँ। परमेश्वरको गर्ने तरिकाहरू हामीलाई मन पर्दैनन् अनि ती समयहरूमा हाम्रो कस्तो प्रतिक्रिया हामी उहाँलाई दिन्छौँ। हबक्कुकको जीवनबाट आज हामीहरू गहिरो शिक्षा सिक्न गइरहेका छौँ। हबक्कुकको पुस्तकको एक अध्यायको म केही खण्डहरू सुरुको 1 देखि 4 पदसम्म र अन्तिम 3 अध्यायको अन्तिम खण्ड 4वटा पदहरू हामी हेर्न गइरहेका छौँ। 3 अध्यायको 16 देखि 19 पदसम्म। हबक्कुकको पुस्तकको 1 अध्यायको 1 देखि 4 पदसम्म यसरी लेखिएको छ। हबक्कुक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ? तपाईँ किन अनुचित कुराहरू सहनुहुन्छ? नाश र उपद्रव मेरो सामुन्ने भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ, न्याय कहिले प्रबल हुँदैन। दुष्टले धर्मीलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग भएको छ। हबक्कुकको यो पुस्तकलाई हामीले निहाल्दै गर्दा प्रियहरू, हबक्कुक गहिरो कष्टबाट भएर गइरहेको हामी अनुभूति गर्दछौँ। परमेश्वरको महान दास, परमेश्वरको सन्देश बोकेर मानिस कहाँ जान पर्ने, परमेश्वरको सन्देश लिएर मानिसलाई परमेश्वरको योजना बताउनु पर्ने मानिस आफै परमेश्वरको दास आफै अन्यलमा परेका छन् र आफ्नो राष्ट्र यहुदामा भइरहेको अन्याय र अत्याचार र त्यो देशमा भइरहेका जति पनि चुनौतीहरू जो त्यो देशमा भइरहेका छन्, त्यहाँ भएको उपद्रवहरू, झगडा, विवाद, राजनैतिक जुन प्रकारको अस्थिरतालाई हेरेर उनी निराश भएका छन्। र उनले आजको यस खण्डमा दुईपटक कहिलेसम्म र दुईपटक किन भन्ने प्रश्न गरेका छन्। सामान्यतः प्रियहरू, जब जब हाम्रो जीवनमा हामीले नसोचेका कुराहरू भइदिन्छन् तब हाम्रो मनमा आउने यी दुईवटा प्रश्नहरू, किन भन्ने पहिलो प्रश्न अनि दोस्रो चाहिँ कहिलेसम्म। सामान्यतः मानिसहरूले सोध्ने यिनै दुई प्रश्नहरू जो हामी हरेक दिन हाम्रो जीवनमा हामी परमेश्वरसँग सोधिरहँदछौँ। राजनीतिक इमान्दारिताको पर्खालहरू भत्किरहेको त्यो दृश्यहरूलाई हबक्कुकले निहाल्दछन्। यहुदाको राजनीतिक झगडाहरू र तनावहरूलाई उनले निहाल्दछन्। देशमा न्याय थिएन भन्ने उनी आफैले घोषणा गरेका छन्। उनले आफ्नो देशको निम्ति निरन्तर प्रार्थना गरिरहेका थिइन्, तर देश झन् झन् विकराल अवस्थातिरबाट भएर गइरहेको उनले देख्दछन् र उनले परमेश्वरलाई सोध्दछन्, किन परमेश्वर किन, अनि तपाईँ कहिलेसम्म यी सबै कुराहरू हुन दिनुहुन्छ? अनि प्रियहरू, धेरैचोटि हामी हाम्रो देशलाई निहाल्दै गर्दा, हाम्रो वरिपरिको समाज, हाम्रो राष्ट्रलाई निहाल्दै गर्दा हामी पनि धेरैचोटि निराश हुँदछौँ। निराशाका बादलहरू हामी मडारीको दृश्यहरू देख्दछौँ, आशाहीनताका एउटा परिदृश्यहरू हामी देख्दछौँ। किनकि हामी हाम्रो देशलाई माया गर्छौँ र हामी निरन्तर देशमा न्याय र सुशासनको निम्ति प्रार्थना गरिरहेका छौँ। देशको आर्थिक समृद्धि, न्याय र सुशासनको निम्ति निरन्तर अपेक्षा गर्दछौँ। तर हाम्रो देशमा हामीले सोचेको जस्तो प्रतिफलहरू हामी आइरहेको देख्दैनौँ। हाम्रो आफ्नै विवाह, आफ्नै परिवारहरू, हाम्रा सम्बन्धहरू तहसनहस भइरहेको हामी देख्दछौँ। नानी परिवारको अवस्थाहरूलाई हेर्दा हामी निराशा हुनुपर्ने थुप्रै समयहरूबाट हामी गुज्रन्छौँ। भत्ताभुङ्ग भएको परिवारहरू कसरी सम्हाल्ने होला भनी हामी अन्यलमा पर्दछौँ। अनि परमेश्वर चाहिँ केही नगरिरहनु भएको हामी अनुभूति गर्दछौँ। यस्तो लाग्दछ परमेश्वर मौन हुनुहुन्छ। परमेश्वरको मौनलाई हबक्कुकले कहिलेसम्म सहे होला? सायद महिनौ, वर्षौँ वा कतै वर्षसम्म उनले सहे होला। आजको यस पुस्तकबाट हामीहरू हेर्न गइरहेका छौँ। प्रियहरू, जब नै हामीले कुनै कुरामा आशा राख्दछौँ अनि त्यस आशाको विपरीत परिस्थितिहरू अनुकूल नहुँदा हामी परमेश्वरसँग रिसाउँदछौँ। उहाँको विश्वासयोग्यतामाथि हामी प्रश्न उठाउँदछौँ। असल परमेश्वरले कसरी हाम्रो जीवनमा खराबीहरू आउन दिन सक्नुहुन्छ भन्ने हामी परमेश्वरसँग प्रश्न गर्दछौँ।
हरेक पटक जब हामी समस्याहरूबाट भएर जाँदछौँ, कयौँ पटक हामी अन्यलमा हुन्छौँ। चौबाटोमा आएर हामी कता जाने होला भने अन्यलमा पर्दछौँ। परमेश्वरका प्रतिज्ञाहरू धमिलो भएर गएको हामी महसुस गर्दछौँ। कुहिरोभित्र हराएको पन्छी जस्तै हामीहरू दिशाविहीन बन्दछौँ। परमेश्वरले हामीलाई त्याग्नु भएको हामी अनुभव गर्दछौँ। परमेश्वर हामीप्रति कुनै चासो राख्नुहुन्न भन्ने हामी अनुभव गर्दछौँ अनि हाम्रो पुकारा सुन्ने कोही नभएको हामी अनुभव गर्दछौँ। के आउन लागेको हरेक परिस्थितिको निम्ति हामी परमेश्वरमा भरोसा राख्न सक्दछौँ? कतिपटक परमेश्वर हाम्रो जीवनमा समस्याहरूलाई आउन अनुमति दिएर हामीलाई चकित पार्नुहुन्छ। हामीले मागेको र सोचेको भन्दा परिस्थिति झन् बिग्रदै गएर हामी गएमा हामी के गर्छौँ होला, कस्तो प्रतिक्रिया दिन्छौँ होला? जब परिस्थितिहरू हामीले सोचेको जस्तो हुँदैन प्रियहरू, हाम्रो प्रतिक्रिया कस्तो हुनेछ? हबक्कूक आफ्नो देश र यहूदामा भइरहेको सबै डरलाग्दा घटनाहरूप्रति एकपछि अर्को बिग्रदै गइरहेको उनको राजनीतिक अवस्था देखेर उनी निराशा भएका छन्। तसर्थ उनी परमेश्वरको वचन लिएर मानिसको अघि जानुको सट्टा उनी आफै निराशा भएर परमेश्वरसँग प्रश्नहरू सोधिरहेको हामी 1 देखि 4 पदसम्म देख्दछौँ। परमेश्वरले आफ्नो देशमा केही नगरेकोमा परमेश्वरसँग उनी उदास भएका छन्। हबक्कूकले परमेश्वरसँग आफ्नो देशको निम्ति बिन्ती गरेका थिए, तर कुनै सकारात्मक उत्तर उनले पाइरहेका थिएनन्। यहूदा देशको हालत दयनीय बन्दै गइरहेको थियो। मानिसहरू पूर्ण रूपमा परमेश्वरदेखि टाढा भइरहेका थिए। मूर्ति पूजाले देश भरिएको थियो। यी सबै कुरालाई निहाल्दा परमेश्वरले यहूदा देशमा केही नगरिरहनु भएको उनले महसुस गर्दछन्। कि साँच्चै परमेश्वर हबक्कूकले भने झैँ यहूदा देशको बारेमा के परमेश्वरले कुनै वास्ता गरिरहनु भएको थिएन? जब उनले यसो सोचिरहेका थिए अनि परमेश्वर बोल्नुहुँदछ। जब तपाईँले 5 पददेखि पढ्नुहुँदछ अनि परमप्रभु जवाफ दिनुहुँदछ, अनि जुन जवाफलाई सुनेर हबक्कूक चकित भएका छन्। परमेश्वर बोल्नुहुन्न भने हबक्कूकले भनिरहेको समयमा परमेश्वर हबक्कूकसँग बोल्नुहुन्छ र परमेश्वरले जुन उत्तर हबक्कूकलाई भन्न गइरहनु भएको छ त्यो उत्तर सायद हबक्कूकले सुनेर उनी परमेश्वरप्रति अझ नकारात्मक बन्ने सम्भाव्यता हामी देख्दछौँ। परमेश्वर यसरी भन्नुहुन्छ, म बेबिलोनीहरूलाई खडा गर्दैछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा संसारभरि नै बढेर जान्छन्। तिनीहरू डरलाग्दा र भयानक मानिसहरू हुन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन् र आफ्नै मर्यादा तिनीहरू बढाउँदछन्। तिनीहरूका घोडाहरू चितुवाभन्दा चाँडो कुद्ने, बेलुकी निस्कने ब्वाँसाहरूभन्दा क्रूर छन्। तिनीहरू शिकार निहाल्न बेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्दछन्। तिनीहरू साह्रै उपद्र गर्नलाई नै आउँदछन्। तिनीहरूको सैन्यदल मरुभूमिको हुरी झैँ अघि बढ्दछन् र कैदीहरूलाई तिनीहरूले बालुवा जस्तै जम्मा गर्दछन्। हबक्कूकको 1 अध्यायको 5 पददेखि जुन दृश्य परमेश्वर देखाउनुहुँदछ, हबक्कूक यो कुरालाई देखेर चकित हुँदछन्। हामी सबैलाई थाहा छ कि सानो यहुदा देश इजरायल पनि विभाजित भएको छ अनि उत्तरी राज्य इजरायल अनि साउदर्न पार्ट उत्तरी दक्षिणतिर चाहिँ तपाईँले सानो यहुदा अनि यहुदाको अगमवक्ताको रूपमा अहिले हामी हबक्कूकलाई देख्दछौँ। अनि टाइग्रिस र युफ्रेटिस नदीको बीचमा शक्तिशाली हुँदै गइरहेको एउटा देश बेबिलोनद्वारा परमेश्वरले कसरी यहुदालाई परमेश्वरले न्याय गर्नुहुनेछ। अनि हबक्कूक ठुलो प्रश्न, के परमेश्वरले ती मूर्तिपूजक जातिहरूलाई प्रयोग गरेर आफ्नो जनमाथि परमेश्वरले कसरी न्याय गर्न सक्नुहुन्छ? त्यो उनको सबैभन्दा ठुलो प्रश्न हामी यहाँ देख्दछौँ। आफ्नो देश जसोसुकै अवस्थाबाट भएर गुज्रेको भए तापनि हबक्कूकको इच्छा एउटै छ कि आफ्नो देश फेरि राम्रो भएर जाओस् अनि न्याय र शान्ति देशमा आओस् भन्ने उनको गहिरो इच्छा र चाहना छ। तर परमेश्वरले यहुदा देशमाथि न्याय ल्याउनु हुने कुरासँग हबक्कूक कति पनि सहमत भएका छैनन्। कसरी परमेश्वरले डरलाग्दो देश बेबिलोनलाई ल्याएर यहुदामाथि उहाँले न्याय गर्न सक्नुहुन्थ्यो र? हबक्कूकले सोचेको भन्दा फरक उत्तर उनले परमेश्वरबाट पाए। यो उत्तरले उनलाई परमेश्वरप्रति अझ धेरै रिस उठेको हुनुपर्दछ। प्रियहरू, तपाईँ र म हबक्कूक अगमवक्ताको ठाउँमा भएको भए हामीले कस्तो अनुभव गरेका हुन्थ्यौँ होला? सायद हाम्रो प्रत्युत्तर पनि हबक्कूकको जस्तै हुने थियो होला। हामी उहाँसँग चित्त दुखाउने थियौँ होला, किनकि हामी सबै पनि आफ्ना देशलाई हामी माया गर्छौँ। कुनै देशमा कसैले धावा बोलेमा हामी हाम्रो देशको लागि मर्नलाई तयार हुँदछौँ। परमेश्वर दिनुभएको यस जवाफप्रति हबक्कूक सहमत थिएनन्। उनको सपना अनुसार परमेश्वरले काम गरिरहनु भएको उनले देख्दैनन्। यहुदामाथि परमेश्वरले गर्नुहुने न्यायको उत्तर हबक्कूकलाई सुन्नलाई असह्य भएको छ। त्यसो भए के परमेश्वर यहूदालाई माया गर्नुहुन्न थियो? के उहाँले यहूदालाई के त्याग्नु भएको थियो र? अवश्य पनि परमेश्वरले यहूदालाई त्याग्नु भएको थिएन। परमेश्वरले यो देशलाई अझै प्रेम गर्नुहुन्थ्यो। के मानिसहरूले गर्ने अधर्मप्रति परमेश्वरले गर्नुभएको प्रेम र ल्याउनु हुने न्यायप्रति मानिसहरू परमेश्वरसँग बेखुसी हुने अधिकार छ? परमेश्वरको कृपा मानिसको इच्छा र प्रयासमा निर्भर रहँदैन, तर जसलाई उहाँ कृपा देखाउन चाहनुहुन्छ उहाँले कृपा देखाउनुहुन्छ। मानव इतिहासमा परमेश्वरले आफ्ना मानिसहरूलाई आफूतिर फर्काउनको निम्ति गर्नुभएको डरलाग्दो न्यायको कार्यले अन्ततः परमेश्वरको विश्वासयोग्यताको प्रेम र कृपालाई त्यसले झल्काउँदछ। प्रियहरू, हरेक कष्टहरू बीच परमेश्वरले आफ्नो निगाह र प्रेम देखाउनुहुन्छ। अनि परमेश्वर यो पुस्तकमा निरन्तर यहूदा देशलाई, त्यहाँका मानिसहरूलाई आफूतिर फर्काउनलाई परमेश्वर प्रयत्न गरिरहेको हामी देख्दछौँ। किनकि यहूदा पूर्ण रूपले परमेश्वरलाई त्यागेको छ अनि उनी पराई देवी देवतातिर उनी लागेका छन्। तिनीलाई माया गरिकन ल्याउनु हुने, प्रेम गर्नुहुने आफ्नो परमेश्वरलाई तिनीहरूले त्यागेका छन्। अनि परमेश्वर यो देशलाई न्याय गरेर पनि आफ्नो प्रेम प्रकट गर्न चाहनुहुन्छ। हरेक परिस्थितिहरूमा हामी उहाँलाई काम गरिरहने परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्न कहिलेकाहीँ हामीलाई गाह्रो हुँदछ। हबक्कुकले सुरुमा भनेको जस्तो वास्तवमा परमेश्वर मौन हुनुहुन्न थियो, तर उहाँ इतिहासमा एउटा काम गरिरहनुभएको हामी यहाँ देख्दछौँ। र उनको वर्तमान कष्ट र समस्याहरूले देख्न सकिरहेका थिएनन् ती परमेश्वरका कामहरू। प्रियहरू, हाम्रो जीवनमा हामीले भोगिरहेका दुःखद अनुभवहरूको बीचमा पनि परमेश्वर निरन्तर काम गरिरहनुहुन्छ। तर हाम्रो अविश्वासको कारण धेरैचोटि हाम्रो कष्टहरू, दुःखहरूलाई हामी यति साह्रो फोकस गर्दछौँ कि हाम्रो विश्वास कमजोर भएर जान्छ अनि परमेश्वरका ती महान कामहरू हामी देख्न सक्दैनौँ। अनि यसैको बीचमा हामी देख्दछौँ परमेश्वरले कसरी हबक्कुकको जीवनमा काम गर्नुहुन्छ। दुई अध्याय जब तपाईँले पढ्नुहुँदछ, एक अध्यायमा तपाईँले हबक्कुक र परमेश्वरको बीचको वार्तालाप देख्नुहुन्छ अनि दुई अध्यायमा तपाईँले देख्नुहुन्छ कि परमेश्वरले कसरी यहूदालाई न्याय गर्नुहुनेछ। तर यहूदालाई मात्रै होइन, तर परमेश्वरले बेबिलोनको पनि न्याय गर्नुहुनेछ कि त्यो घमण्डले फुलिएको जाति भनिकन 4 पदमा, 2 अध्यायको 4 पदमा देख्नुहुन्छ। अनि यो 2 अध्यायभरि परमेश्वर 5 पटक बेबिलोनलाई धिक्कार पनि भन्नुहुँदछ। आफ्नो शक्ति र सामर्थ्यमा भरोसा गर्ने एउटा राष्ट्र, उदयमान संसारको शक्तिशाली राष्ट्रको रूपमा उदयमान बेबिलोनको पनि परमेश्वरले न्याय गर्नुहुनेछ, किनकि यो घमण्डले फुलेको एउटा राष्ट्र, संसारलाई पराजित गर्नको निम्ति अघि बढेको एउटा देश, अनि परमेश्वरले देशलाई पनि न्याय गर्नुहुनेछ। अनि परमेश्वरले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। आजको प्रवचनको मुख्य सन्देश पनि यही नै हो, त्यो चाहिँ 4 पद हो। अनि त्यहाँ तपाईँले दुईटाको बिचको कन्ट्रास्ट देख्नुहुन्छ। त्यो चाहिँ बेबिलोन चाहिँ घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन् भनी परमेश्वर भन्नुहुन्छ। तर 2 अध्यायको 4 पद तर कन्ट्रास्ट, विरोधाभास देखाइएको छ। त्यसको ठिक विपरीत धर्मी, उहाँको धर्मीजनचाहिँ विश्वासद्वारा जिउनेछ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनको जस्तोसुकै परिस्थितिहरू बीचमा पनि परमेश्वर यही चाहनुहुन्छ कि हामी निरन्तर उहाँको योजनामाथि भरोसा राख्दै उहाँसँग हिँडिरहन सकौँ, विश्वासमा हामीहरू हिँडिराख्न सकौँ। अनि 3 अध्याय एउटा सुन्दर महिमित दृश्यबाट सुरु हुँदछ। अनि 2 अध्यायको अन्तमा तपाईँले हेर्नुभयो भने 2 अध्यायको अन्तमा 20 पदमा, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। हबक्कुक ठुलो बिलौना गरिरहेका छन्, ठुलो चित्कारको साथ उनले परमेश्वरसँग प्रश्नहरूमाथि प्रश्न सोधिरहेका छन्। किन, कहिलेसम्म तपाईँ किन केही गर्नुहुन्न, किन तपाईँ मेरो पुकारा सुन्नुहुन्न, देशमा भएको उपद्रवलाई हेरेर तपाईँ किन मौन बस्नुहुन्छ? निरन्तर उनले परमेश्वरसँग प्रार्थनामा उनी निरन्तर प्रश्न सोधिरहेका छन्। अनि उनको हृदय बेचैन भएको छ। उनी बोल्नलाई उनी आफ्नो प्रश्नहरूमाथि प्रश्न लिएर परमेश्वर उनी बोलिरहेका छन्। अनि अनायासै परमेश्वर भन्नुहुँदछ 20 पद, 2 अध्याय 20 पदमा, तिमी मौन बस, तिमी मौन बस, तिमी मौनतामा मेरो उपस्थितिमा आऊ। अनि यो महत्त्वपूर्ण स्टेटमेन्ट यहाँ दिएको छ। अनि बाइबलमा थुप्रै ठाउँ परमेश्वर यसरी बोल्नुभएको हामी देख्दछौँ। मौनतामा परमेश्वर अगाडि आउनलाई परमेश्वरले हबक्कुकलाई आग्रह गर्नुहुन्छ।
परमेश्वरले ल्याउनु हुने न्यायको कुरा सुन्ने हबक्कुक कुरुन्दार बोलिरहेका छन्। उनका पीडाको कारण उनी बोल्न बाध्य भएका थिए। तर ती समयहरूमा परमेश्वर उनलाई मौन रहन आग्रह गर्नुहुन्छ। 20 पदमा सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। ती डरलाग्दा परिस्थितिको कोलाहलभित्र परमेश्वर आफ्नो सेवक हबक्कुकलाई मौन रहन आह्वान गर्नुहुन्छ। हरेक समस्याहरूको बीचमा मानिस प्राय आफैसँग, परिवारका मानिससँग पनि, साथीभाइसँग बोलिरहन्छ, आफ्नो दुःखहरू ऊ प्रकट गरिरहन्छ। हामी हाम्रा समस्याहरू मानिसलाई भन्न व्यस्त रहन्छौँ, तर परमेश्वर भन्नुहुन्छ मौन बस। जब हबक्कुकले मौन रहे तब परमेश्वरले हबक्कुकलाई नयाँ प्रकाश दिनुहुन्छ। अनि जब त्यस पछाडि तपाईँले देख्नुहुन्छ 3 अध्याय सुरु हुँदछ। 3 अध्यायमा जब उनी परमेश्वरको उपस्थितिमा आउँदछन्, तपाईँले 3 पदमा हेर्नुभयो भने उनी तेमान र पारन डाँडा भनी लेखिएको छ, जहाँ परमेश्वरले हबक्कुकलाई त्यो दृश्यमा, त्यो पहाडमा ल्याउनु हुँदछ। अनि तपाईँले हेर्नुहोस्, यो पहाड चाहिँ तेमान पारन डाँडा चाहिँ साइनाईको त्यो पहाडी श्रृङ्खलाभित्र पर्दछ। अनि त्यो पहाडमा परमेश्वरले त्यो उहाँको उपस्थितिमा हबक्कुकलाई लिएर आउनुहुँदछ। अनि हबक्कुकले 2 पदमा भन्दछ, हे परमप्रभु, तपाईँको कृति सुनेको छु, परमप्रभु तपाईँको कार्य देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्। हबक्कुकले जब परमेश्वरको उपस्थितिमा मौनतामा आउँदछन्, उनको प्रेयर, उनको प्रार्थना चाहिँ परिवर्तन भएर जाँदछ। अघिसम्म परमेश्वरलाई प्रश्न गर्ने मानिस, किन प्रभु, किन, कहिलेसम्म तपाईँ अन्याय हेर्न लाउनुहुन्छ, कहिलेसम्म मैले सहन पर्ने हो, किन तपाईँ केही गर्नुहुन्न, प्रश्नमाथि प्रश्न गर्ने मानिस जब उनी मौनतामा परमेश्वरको उपस्थितिमा आउँदछन्, उनको जीवन, उनको सोचहरू, उनको परिस्थितिहरू अब परिवर्तन हुन लागेको हामी देख्दछौँ। र उनले परमेश्वरको त्यो ग्लोरी, त्यो महिमालाई जब देख्दछन्, परमेश्वरको कार्यहरूलाई उनले स्मरण गर्न लाग्दछन्, अनि परमेश्वरले गर्नुभएको महान कामलाई देखेर उनी छक्क पर्दछन्। परमेश्वरको महान कामलाई देखेर छक्क पर्दछन्। त्यति मात्र उनले परमेश्वरलाई प्रार्थना गर्दछन्, हाम्रो दिनमा नयाँ गरी देखाउनुहोस्। अङ्ग्रेजी बाइबल चाहिँ रिभाइभ भन्ने जुन शब्द छ, मलाई जागृत गर्नुहोस् अनि यो हाम्रो समयमा ती हामीलाई जान्न दिनुहोस्। एउटा सुन्दर प्रार्थना उनले गर्दछन्। तपाईँले अघिको प्रार्थना र यो प्रार्थना बीचको ठुलो भिन्नतालाई देख्न सुरु गर्नुहुन्छ। प्रियहरू, हबक्कुकले अब परमेश्वरलाई भन्न लाग्दछन्, प्रभु तपाईँले मलाई जागृत गराउनुहोस्। उनले आफ्नो अवस्थालाई देख्दछन्, उनले गरेको प्रश्नहरूलाई उनले स्मरण गर्दछन्। परमेश्वरको महानताभित्र उनले आफूलाई हराउँदछन्। परमेश्वरको उपस्थितिभित्र मौनतामा जब उनले परमेश्वरको कामलाई महसुस गर्दछन्, उनीभित्र परमेश्वरले एउटा नयाँ रिभाइभल ल्याउनुहुन्छ, नयाँ जागृति परमेश्वरले ल्याउनुहुँदछ। अनि त्यस पछाडि तपाईँले देख्नुहुँदछ कि उनले भन्दछन्, परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारान डाँडाबाट उहाँको महिमाले स्वर्ग ढाक्यो अनि पृथ्वी उहाँको प्रशंसाले भरियो। प्रियहरू, परमेश्वरको उपस्थितिमा उनका सोचहरू, उनका दृष्टिकोणहरू परिवर्तन भइरहेको यहाँ तपाईँ देख्नुहुँदछ। 2 अध्यायमा राजनीतिक कोलाहल, युद्ध, सैन्य अभियानको एउटा चित्र देख्नुहुन्छ। अनि तपाईँले त्यो दृश्य 2 अध्याय पढ्दा चाहिँ संसार कोलाहल भएको देख्नुहुन्छ, ठुलो विकराल र लडाइँको एउटा बिगुल फुकिएको दृश्य तपाईँले देख्नुहुँदछ। तर अनायासै जब 2 अध्यायको 20 पदमा परमेश्वरले उनलाई मौनतामा बोलाउनु हुँदछ, उनी मौनतामा जब आउँदछन्, उनले केही माग्दैनन्, तर उहाँलाई आफ्नो इच्छा, उहाँको इच्छा पुरा गर्नलाई उनले प्रार्थना गर्न सुरु गरेको हामी देख्दछौँ। उनको जीवनमा एउटा नयाँ काम परमेश्वरले, नयाँ जागृतिको काम, रिभाइभल परमेश्वरले ल्याउनुहुन्छ। अनि अङ्ग्रेजी बाइबलमा चाहिँ रिभाइभ भनेर लेखेको छ, मलाई जागृत गर्नुहोस्। अनि उनको जीवनमा नयाँ अध्याय सुरु हुन्छ। 3 अध्याय चाहिँ स्वर्गीय दृष्टिकोणबाट उनले अब संसारलाई देख्न सुरु गर्दछन्। अघिसम्म उनले देखेको आफ्नो देश यहुदा भद्रगोल अवस्थामा देखिरहेको त्यो देश, अब उनले भन्दछन् यो पृथ्वी उहाँको प्रशंसाले भरियो। प्रियहरू, तपाईँले देख्नुहुँदैछ उनको जीवनमा परिवर्तन सुरुवात भएको छ। उनको जीवनका अनुत्तरित प्रश्नहरू, जीवनका चोटहरू, घाउहरू, निराशपनहरू अब अनायासै निको हुन लागेको तपाईँ देख्नुहुँदछ र उनको दृष्टिकोणहरू, उनका सोचहरू अब परिवर्तन हुन लागेका छन्। उनले अघिसम्म देखेको आफ्नो देश यहुदा भद्रगोल भएको राष्ट्रलाई अब उनले परमेश्वरको प्रशंसाले भरिएको उनले देख्दछन्। यसकारण 3 पदमा भन्दछन्, सारा पृथ्वी चाहिँ उहाँको प्रशंसाले भरियो। दाजुभाइ दिदीबहिनी, जब हामी मौनतामा परमेश्वरको उपस्थितिमा आउँदछन्, जब हामी उहाँको उपस्थितिमा, उहाँको सेन्चुरीमा, उहाँको पवित्र स्थानमा, उहाँको घनिष्ठतामा जिउँदछौँ, हाम्रा दृष्टिकोणहरू परिवर्तन हुन लाग्दछन्। प्रियहरू, तपाईँले याद गर्नुहुन्छ, हबक्कुकले सोचेको जस्तो उनको देशमा कुनै पनि राजनीतिक परिवर्तन भएको थिएन अहिलेसम्म। उनको देशमा कुनै पनि चमत्कारपूर्ण कुनै घटना भएको थिएन। उनको राष्ट्र जुन अवस्थामा थियो त्यही अवस्थामै छ अहिले पनि। राजनीतिक कुनै पनि परिवर्तन छैन। देशमा लडाइँ उपद्रवहरू छन्, अन्याय र अत्याचार नै छन्। तर त्यो बीचमा पनि उनले आफ्नो राष्ट्रभित्र परमेश्वरको प्रशंसा र महिमालाई देख्दछन्, किनकि परमेश्वरले अब हबक्कुकलाई परिवर्तन गर्न लाग्नु भएको छ। उनको सोचहरूलाई, उनको विचारलाई परमेश्वरले परिवर्तन गरिरहेको हामी दृश्य देख्दछौँ। स्वर्गीय दृष्टिकोणबाट हेर्ने दृश्यहरू यस्तै हुन्छन् प्रियहरू। जब उनले त्यो पहाडको उचाइमा आउँदछन्, उनले अघिसम्म देखेका ती दृश्यहरू फरक भएको देख्नुहुँदछ। प्रियहरू, तपाईँ सबैजना पहाड चढ्नु भएको होला। जब तपाईँले पहाडको फेदको त्यो खोजबाट भएर जानुहुन्छ, अनि तपाईँ त्यो गर्मी घाम र त्यो कष्टकर त्यो बेसीबाट, रुने बेसीबाट भएर जाँदा हामीलाई जीवनमा पट्यार लाग्छ, कहिले त्यो पहाडको उचाइमा पुग्ने होला। अनि हाम्रा त्यो खोल्सा र खाल्सीबाट हामी भएर पहाडको त्यो मैदानको कोप्चारबाट भएर जाँदा हामी धेरै निराश हुँदछौँ। जसरी नै हामी पहाडको उचाइतिर पुग्दै जान्छौँ, अनि जब पहाडको टुप्पोमा हामी पुग्दछौँ प्रियहरू, त्यहाँबाट देखिने त्यो दृश्यलाई हेरेर हामी अचम्मित हुँदछौँ। अघिसम्म देखेको हामीले ती खोल्साहरू ती पहाडको उचाइबाट सुन्दर देखिन्छन्। उचाइबाट देखिने दृश्यहरू वास्तवमै मनोरम हुन्छन् र सुन्दर हुन्छन्। यसबाट एउटै कुरा हामीले हाम्रो लागि एउटा शिक्षा छ, त्यो चाहिँ यही नै हो। जब जब हामी आत्मिक पहाडहरूमा चढ्दछौँ, तब ती आत्मिक पहाडको उचाइबाट देखिने संसारलाई देख्ने हाम्रा दृष्टिकोणहरू परिवर्तन भएर जाँदछन्। यसकारण प्रियहरू, स्वर्गीय दृष्टिकोणबाट हेर्न सुरु गरिएको दृश्य अहिले हामी यहाँ 3 अध्यायमा देख्दछौँ। माथिबाट हेर्दा युद्ध जितिरहेको उनले देख्दछन्। उनका सबै परिस्थितिहरू परिवर्तन भएको उनले देख्दछन्। उनको दृष्टि बेबिलोनीहरूबाट हटेर अब परमेश्वरतिर सर्दै गएको तपाईँ देख्नुहुन्छ। बेबिलोनको त्यो शक्तिशाली राष्ट्रलाई हेरेर उनी निराश भएका थिए, जसले आफ्नो देशलाई चकनाचुर पार्नलाई आउन लागेका थिए। तर उनले आफ्नो दृष्टि बेबिलोनबाट हटाउँदछन्, तर आफ्नो दृष्टि परमेश्वरतिर लगाउँदछन्। र ती थकितपनाबाट पनि उनले एउटा नयाँ आनन्दको उचाइतिर परमेश्वरले ल्याउनुहुँदछ। प्रियहरू, परमेश्वरको सार्वभौमतामा अब उनले भरोसा राख्न सुरु गर्दछन्। ती कठिन समयहरूमा उनी अब विश्वासद्वारा हिँड्न सुरु गर्दछन्। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई विश्वासद्वारा हिँड्नलाई बोलाउनु भएको छ। अघि मैले हबक्कुक 2 अध्यायको 4 पद तपाईँलाई पढेँ। रोमी 1:17 यही कुराहरू लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। नयाँ करारभरि सबैभन्दा महत्त्वपूर्ण जोड दिएको कुरा यही हो, we walk by faith, not by sight. हामी दृष्टिले होइन तर विश्वासद्वारा जिउँदछौँ। प्रियहरू, हामीलाई परमेश्वरले विश्वासद्वारा जिउनलाई बोलाउनुहुँदछ। जब जब हामी मौनतामा परमेश्वरको घनिष्ठतामा हिँड्दछौँ, हाम्रा देख्ने दृष्टिकोणहरू परमेश्वरले बदल्नुहुँदछ। जब जब हामी आत्मिक उचाइतिर उहाँसँगै हिँड्दै जाँदछौँ प्रियहरू, तब संसारलाई देख्ने दृष्टिकोणहरू परमेश्वरले परिवर्तन गर्नुहुँदछ। अनि त्यस पछाडि आजको खण्ड 16 पदमा, 3 अध्यायको 16 पद समयको कारणले गर्दा उनले तल गएर यसरी लेख्दछन्, तापनि हामीलाई आक्रमण गर्न आउने जातिमाथि विपत्तिको दिनको निम्ति म परमेश्वरमा धीरज साथ पर्खिरहनेछु। तपाईँ याद गर्नु, म पर्खिरहनेछु। उनको गहिरो निर्णय छ। हबक्कुकले परमेश्वरमा पर्खने निर्णय गरेर धीरजता हाम्रो क्रिस्चियन जीवनको सबैभन्दा महँगो एउटा निर्णय हो प्रियहरू। हाम्रो जीवनमा हामीले सोचेको जस्तो परिस्थिति नआउँदा हामीलाई धीरज गर्नु अति नै कठिन हुन्छ, तर परमेश्वरले आज हामीलाई धीरज गर्नलाई आह्वान गर्नुहुन्छ। धीरजताको फल मिठो हुन्छ, तर धीरज गर्नु कति गाह्रो हुन्छ। सबैभन्दा जीवनको कठिन कुरा नै धैर्यता नै हो। अनि 17 पदमा यसरी लेखेको छ, चाहे अन्जीरको रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतमा अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि गोठमा गाईबस्तु रहेनन् भने पनि 18 पदमा म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। दाजुभाइ दिदीबहिनी, जब हबक्कुकले यो कुरा लेख्दै थिए, उनलाई यो कुरा थाहा थियो कि अब बेबिलोनका लाखौँ सेनाहरू यहुदाको त्यो सानो देशमाथि आक्रमण गर्न आउन लागिरहेका थिए। बेबिलोनको त्यो लाखौँ सेना र त्यसका रथका पाङ्ग्राले बेबिलोनको मैदानमा रोपिएका ती अङ्गुरका बोटहरू, दाखका बोटहरू कुल्चेर ती रथका पाङ्ग्राहरूले धुलो पिठो बनाउनेवाला थिए। अनि लाखौँ बेबिलोनका सेनाका तरवारद्वारा त्यहाँका गाईबस्तुहरू मारिने थिए। तर त्यस्तो भयो भने पनि म परमेश्वरमा रमाहट गर्नेछु। एउटा कुरूप भविष्य उनले त्यो देख्दछन् यहाँबाट, तर त्यस्तो परिस्थिति आयो भने पनि म परमेश्वरमा रमाहट गर्नेछु। तपाईँले याद गर्नुभयो, I will rejoice, म उहाँमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वर रमाउनेछु। I will rejoice. प्रियहरू, आनन्द तपाईँ र मेरो जीवनको छनौट हो। प्रियहरू, म तपाईँको जीवनमा आनन्द हाल्न सक्दिनँ। म आनन्दको स्रोत होइन प्रियहरू, आनन्दको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ। अनि परमेश्वरमा हाम्रो आनन्दको निम्ति हामी सबैले एउटा निर्णय गर्न पर्दछ। जीवनमा आनन्दलाई छाड्ने वा निराशालाई छाड्ने तपाईँ मेरो जीवनको निर्णय हो। अनि बाइबलमा थुप्रै ठाउँ तपाईँले देख्नुहुन्छ कि हाम्रो जीवनमा हामीले गर्नुपर्ने निर्णयको विषयमा, चाहे त्यो व्यवस्था 30 अध्याय किन नहोस्, आशिष र श्राप, जीवन र मृत्यु तिम्रो अगाडि मैले राखेको छु, के रोज्छौ रोज। अनि त्यहाँ परमेश्वरको वचनले भन्छ, जीवन नै रोज, तिमी र तिम्रा सारा भावी पुस्ताहरू जिउनेछौ। दाजुभाइ दिदीबहिनीहरू, आनन्द तपाईँ र मेरो जीवनको छनौट हो। जीवनमा समस्याहरू छन्, चुनौतीहरू छन्, अनि हामी दैनिक जीवनमा चुनौतीको सामना गर्दै गइरहेका छौँ। तर परमेश्वरका प्रतिज्ञाहरूमाथि भरोसा राखेर, उहाँको प्रतिज्ञाहरू, उहाँले दिनुभएको आशामाथि भरोसा राखेर हामी जिउनु तपाईँ र मेरो व्यक्तिगत छनौट हो। फेलिक्स विल्फ्रेड भन्ने मान्छेले यसरी भनेका छन्, हामीलाई परमेश्वरले बोलाउनु भएको प्राथमिक पहिलो उद्देश्य चाहिँ संसारको समस्या समाधान गर्नलाई होइन, तर ख्रिस्टमा भएको आशाको बिउलाई रोप्नको लागि हो। प्रियहरू, जब आशाको बिउ हाम्रो जीवनमा रोपिन्छन्, त्यहाँबाट बढेर उम्रेर बढ्दै जान्छ अनि त्यसले प्रशस्त फलहरू ल्याउनेछ। रोमीको 13:15 भन्छ, हाम्रो परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ। अनि त्यो आशाको बिउ हामीले छरिराख्नु पर्दछ। परमेश्वरको प्रतिज्ञाहरूले हामी घेरिएका छौँ। प्रियहरू, हामी डराउनु पर्ने कुनै कारण छैन। जीवनका परिस्थितिहरू हामीले सोचे जस्तो नहुँदा हामी यो कुरालाई सधैँ विश्वास गर्न सकौँ कि परमेश्वरले सबै कुरा मिलेर भलाइ नै गर्नुहुन्छ। अनि आजको पुस्तकले यही सन्देश हामीलाई दिँदछ। हबक्कुकको यो पुस्तक कस्तो ग्लोरियस, कस्तो महिमित अन्त, एउटा कष्टको बीचमा गरिएको एउटा नकारात्मक प्रार्थनाबाट सुरु हुँदछ, तर एउटा महिमाले भरिएको अन्त तपाईँले यहाँ देख्नुहुँदछ, एउटा महिमाले भरिएको अन्त। यसको दाजुभाइ दिदीबहिनीहरू, कहिलेकाहीँ हाम्रो तपाईँ मेरो जीवनमा हामी कष्टहरूबाट, चुनौतीबाट भएर जाँदा र हामीले सोचेको जस्तो परिस्थिति नहुँदाखेरि कहिलेकाहीँ हाम्रो जीवनमा त्यसरी प्रश्न सोध्नु कुनै गलत कुरा होइन। अङ्ग्रेजीमा it is okay to ask hard question to our Abba अनि फादर। हाम्रो स्वर्गीय पितालाई हाम्रो जीवनको कठिन प्रश्न सोध्नु कुनै गलत कुरा होइन। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँमा पर्खनु र उहाँ सधैँ असल गर्नुहुन्छ, उहाँले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ भनी जानेर उहाँमा सधैँ भर पर्नु र उहाँमा आनन्द गर्नु जीवनको सबभन्दा ठुलो कुरा हो। अनि यो पुस्तकको केन्द्रीय महत्त्वपूर्ण सन्देश यही नै हो। 2 अध्यायको 4 भन्दछ, धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ। मेरो यही प्रार्थना छ, हामी जसोसुकै परिस्थितिबाट भएर गइरहेको भए तापनि, हामीले सोचेको जस्तो देशमा परिवर्तन भइरहेको हामीले नदेखे तापनि स्टिल हामी विश्वासद्वारा हिँड्दछौँ, किनकि धर्मीजन विश्वासद्वारा जिउनेछ। प्रियहरू, हामी यो सधैँ विश्वास गर्छौँ कि परमेश्वर सबै कुरा मिलेर भलाइ नै गर्नुहुँदछ। यसकारण जब जब हामी समस्याहरूबाट भएर जाँदछौँ, अनि आजको खण्डबाट हामीलाई एउटा ठुलो शिक्षा छ, जो चाहिँ हो हामी मौनतामा परमेश्वरमा आउनु। अनि जब हामी उहाँको उपस्थितिमा मौनतामा आउँदछौँ, अनि उहाँको उपस्थितिले हाम्रो दृष्टिकोणलाई परमेश्वरले बदल्नुहुन्छ हाम्रो नकारात्मक सोचलाई परमेश्वरले बदल्नु हुँदछ। धेरैचोटि हामी नकारात्मक बन्दै जान्छौँ अनि हाम्रो सामाजिक सञ्जालभरि हाम्रो नकारात्मक कुराहरू लेख्दछौँ। प्रियहरू, संसारमा नकारात्मक कुराहरू लेख्ने र बोल्ने मान्छे millions and millions people are there, अरबौँ मान्छे छन् संसारमा। तर तपाईँ र मलाई परमेश्वरले नकारात्मक सन्देश छर्नलाई होइन, तर सकारात्मक सन्देशको बिउ रोप्नलाई बोलाउनु भएको छ। संसारको अरबौँ मानिसको भिडबाट तपाईँ र म थोरै विश्वासीलाई, इसाईहरूलाई परमेश्वरले आशाको सन्देश दिनुभएको छ। अनि यो आशाको बिउ हामीले रोपिराख्न सकौँ। परमेश्वरले सबै कुरा मिलेर भलाइ नै गर्नुहुन्छ, तर हामी चाहिँ विश्वासद्वारा उहाँसँग हिँडिरहन सकौँ। परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशीर्वाद दिनुभएको होस्। God bless you all.